हे शिवजी, हामीलाई जहाँ जस्तो अवस्थामा भए पनि हाम्रो यात्रा सुरक्षित सफल रहोस्, सुरक्षित रहोस् र हामीलाई रक्षा गर्नु। तपाईँको एकदम हामी आँगनमा आइपुगेका छौँ। सबैजनालाई हामी एकदम यहाँ दर्शन गरिरहेका छौँ। धुम्रपान तथा मद्यपान स्वास्थ्यका लागि हानिकारक छ। धुम्रपान तथा मद्यपानबाट टाढा रहौँ, सुरक्षित र स्वस्थ जीवन बिताउँ।
गर्ने छ, तपाईँले थाहा हुन्छ, तपाईँ गर्नुहुन्छ क्या।
गाइज, हामी यति बेला दोलखाको यो सुन्दर एकदमै रमणीय ठाउँमा छौँ। मेरो साथीहरू यतातिर हुनुहुन्छ, हामी यतातिर छौँ। हामी कुन मन्दिर जान लागेको साथी हो?
जिरेस्वर मन्दिर।
जिरेस्वर मन्दिरका लागि हामी गएका छौँ। आदरणीय दर्शक, हामी तपाईँलाई देखाउँछौँ। अनि हामी मन्दिर आइपुगेका छौँ। सर, हामी कहाँ जाँदैछौँ रे यति बेला?
दुप्चेश्वर महादेवको मन्दिर।
यो कुन जिल्लामा पर्छ?
यो दोलखाको जिरी भन्ने ठाउँमा पर्छ।
वा, दोलखाको जिरी बजारबाट अलिकति अगाडि आएपछि हामी यो मन्दिर देख्न सक्छौँ।
अगाडि आएपछि यहाँबाट
एकचोटि यता हेरेर भन्नु न यहाँको बारेमा। यो जिरी बजारको यो कटेपछि हामी यहाँ आइपुगेका छौँ। अझै केही विशेष?
अब खै यहाँ विशेष त त्यहाँनिर यस्तो ढुङ्गाको चेपमा छ अरे शिवजीको मन्दिर।
हजुर,
त्यसैको हामी दर्शन गर्न आउँदैछौँ।
यता हेरेर भन्नु न, यहाँ चाहिँ यहाँको आस्था चाहिँ के छ मेन?
दुप्चेश्वर महादेवको आस्था भने महादेव जहाँ पनि सर्वै सर्व हुन् नि त, त्यति मलाई थाहा छ, अरू थाहा छैन।
ओके, हामी मन्दिरको दर्शनका लागि यति बेला दोलखाको जिरी आइपुगेका छौँ। हामी चाहिँ घुमफिर गरिरहेका छौँ, एकदम इन्जोय मनोरञ्जन पनि गरिरहेका छौँ। कहिलेकाहीँ स्वास्थ्यका लागि घुम्नु पनि एकदम आवश्यक छ आदरणीय दर्शक। प्रकृतिले एकदम यो जडीबुटी सहितको पानी हो, यो पानी होइन कि जडीबुटी हो आदरणीय दर्शक। हामी कताबाट जाने? आजको यात्रा कस्तो भइरहेको छ?
एकदम रमाइलो।
अनि दिव्यान?
ए बबाल।
ओके, हामी बबाल तरिकाले यात्रा गरिरहेका छौँ। ए दुप्चेश्वर महादेव, हामी आइपुगेका छौँ, हाम्रो रक्षा गर्नु। हामी एकदम स्वस्थ छौँ, हामीलाई एकदम हाम्रो रक्षा गर्नु। जहाँ जुनसुकै जस्तो सुकै यात्रामा पनि हामीलाई चाहिँ रक्षा गर्नु। फेरि झऱ्यो खप्टारो।
कप्टेर झऱ्यो। गलिसके कप्टेर फेरि झऱ्यो।
हल्ले हल्ले भने तुर्लुङ तुर्लुङ। दर्शकबिन, हामी तपाईँलाई देखाइरहेका छौँ यहाँ यति बेला। शिवजी हामीलाई रक्षा गर्नु, जहाँ गए पनि जस्तो अवस्थामा रहे पनि हामीलाई रक्षा गर्नु। के जुत्ता चप्पल खोल्नुपर्ने अवस्था आयो क्या बोस? हामी खोलौँ है। सबैजनाले खोलेको छ? खोल्ने कि नखोल्ने? सर के गर्ने?
खोल न, के बिग्रियो?
तपाईँ नखोल्ने?
खोल्ने।
आया आया, जुत्ता खोलिनका लागि हामीहरू यता तयार छौँ।
चढेर कहीँ जाँदैन।
हामी यति बेला दर्शनका लागि तयारी भइसकेका छौँ। जुत्ता छराएर साथीहरू यतातिर खोलिरहेको छ। अनि यतातिर हात खुट्टा धुन। शिवजी हाम्रो रक्षा गर्नु, जुनसुकै अवस्थामा भए पनि के के भेटेको केटा, कस्तो छ? यतातिर यस्तो छ, यहाँको यस्तो छ।
त्यहाँ पर नि हुनुहुन्छ क्या हो तलतिर?
आदरणीय दर्शक, हामी यति बेला जिरेस्वर मन्दिर दोलखाको जिरिबजारबाट अगाडि आएपछि यो जिरेस्वर मन्दिर हो। यो हामी जिरेस्वर मन्दिरमा यो शिवको दर्शन गर्दैछौँ। यति बेला हाम्रो साथीहरू हुनुहुन्छ यहाँ, हामी सबैले दर्शन गरेका छौँ। हे शिवजी, हामीलाई जहाँ जस्तो अवस्थामा भए पनि हाम्रो यात्रा सुरक्षित सफल रहोस्, सुरक्षित रहोस् र हामीलाई रक्षा गर्नु। तपाईँको एकदम हामी आँगनमा आइपुगेका छौँ। सबैजनालाई हामी एकदम यहाँ दर्शन गरिरहेका छौँ। हाम्रो सधैँ रक्षा गर्नु, हाम्रो एकदम रक्षा गर्नु जिरेश्वर शिवजी। हामी यति बेला दर्शन कस्तो ठाउँमा बाहिर देखाउँ। हामी तपाईँलाई अब यो जिरेस्वर मन्दिर, यो शिव मन्दिर चाहिँ कस्तो ठाउँमा छ भन्ने कुरा देखाउन गइरहेका छौँ। यो माथितिर देखाइदिउँ, यो ढुङ्गाको सेपमा छ यो जिरेस्वर मन्दिर। एकदमै यहाँ धेरै पूजा गरिन्छ। यतातिर एकदम सफा छ। यतातिर देखाइदिउँ, यहाँ यस्तो छ यहाँको वातावरण। अझ यता पनि दर्शन गर्न सकिन्छ। हामी यतातिर पनि मन्दिरहरू देख्न सक्छौँ र यहाँको हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। यहाँ यो के गुफा हो है?
हजुर हजुर, भैरव के अरे ऊ कुण्ड अरे यो चाहिँ हाम्रो।
कुण्ड होइन?
हजुर,
ए कुण्ड, यतातिर कुण्ड हुनुहुन्छ। हामी यहाँ आएका के मूलको, ए मूल जागिरहेछ।
मूलको पानी आएको भन्नु न रे ऊ।
ओहो ल, हामी कुण्डजीलाई, कुण्ड पनि हामी दर्शन गर्न गइरहेका छौँ। यति बेला यहाँ हामी आउँदै गर्दाखेरि एकदम शान्त मनमोहक वातावरण छ। आदरणीय दर्शक, यो एकदमै यो ढुङ्गाको यो चेपमा छ, एकदम यो शक्तिशाली ठाउँ एकदमै। यो दोलखाको जिरिबजारबाट अलिकति अगाडि गए आएपछि भेट्न हामी देख्न सक्छौँ। हामी त्यसलाई दोलखा एकदम घुमिरहेका छौँ, दोलखाको पनि जिरी विशेष त। यो अहिले हामी यता यो मन्दिरमा छौँ। हामी अगाडितिर जाउँ, यो मन्दिर बाहिरको वातावरण कस्तो छ भन्ने कुरा देखाउँ एकछिन। तपाईँलाई हामी यो प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। बाहिरतिरको वातावरण एकदमै शान्त छ। तपाईँलाई यतातिर देखाउँ, यो साइडमा एकदमै यस्तो शान्त छ। अनि यतातिर देखाइदेऊ, यतातिर देखाइदेऊ, एकदमै यो यस्तो शक्ति होइन एकदम। ए यहाँ त बत्ती पनि बलेको छ, के बिजुलीबाट हो कि केबाट हो?
के बत्ती बिजुलीबाटै हो नि है या कि सोलर होला केही होला।
बत्ती बलेको सोलर होला केही होला है, त्यहाँबाट बलिरहेको छ। अनि यहाँको यतातिर देखाइदिउँ, यहाँ खोला यतातिर देखाउँ, बाटो यतातिर देखाइदिउँ, उता बाटो पनि यस्तो राम्रो छ। यतातिर देखाउँ एकदमै। यो जिरेश्वरमा आएपछि एकदमै शान्त मनमोहक, तपाईँ चाहिँ इन्जोय लिन सक्नुहुन्छ र आएर दर्शन पनि गर्न सक्नुहुन्छ। आदरणीय दर्शक, एकदमै यो शान्त वातावरणमा रहेछ, एकदमै खोला सुसाइरहेको छ। यहाँ के लेखेको छ होइन, यहाँको केही कुराहरू लेखिएको छ संस्कृत अरू भाषामा। अनि हामी तपाईँलाई देखाइरहेका छौँ यहाँको जिरेस्वर मन्दिरको दर्शन पनि गराउँदैछौँ तपाईँलाई। यो सँगसँगै हामी तपाईँलाई जिरेश्वर यात्रा गराइरहेका छौँ र जिरेश्वर मन्दिरको यो दर्शन पनि गराइरहेका छौँ। देश विदेशबाट हेरेका दर्शकहरूलाई दर्शन गराइरहेका छौँ। अनि जिरेश्वरको एकदम यात्रा गर्दै गर्दा हामीले
भयो।
गरेका छौँ। आदरणीय दर्शक, हामीले तपाईँलाई जिरेश्वर मन्दिरको एकदम यात्रा गरायौँ, दर्शन पनि गरायौँ। अब हामी यो जिरेश्वर यात्रा यहीँ बिट मार्न चाहन्छौँ। देश विदेशबाट हेर्नुभएका सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार। गाइज, हामी यति बेला यो मन्दिर दर्शन गरेर यो दोलखाको जिरीबाट अगाडि रहेको जिरी बजारतिरमै रहेको यो मन्दिर, यो जिरेश्वर मन्दिर हामी दर्शन गरेर अगाडितिर जाँदैछौँ। साथीहरू छ, मेरो टिम छ, हामी करिब 4 जना छौँ यति बेला। यो देखाइरहेका छौँ, यतातिर छौँ हामी यात्रामा।
रुख बिरुवाले छेकिरहेछ के।